अकुत सम्पत्ति कमाउनेहरूमाथि बालेन सरकारको निर्मम एक्सन, को को पर्दैछन् कानुनी दायरामा, कसरी हुँदैछ छानबिन, बिचौलियाको भागाभाग। नेपाली राजनीति र राज्य सञ्चालनको इतिहासमा एउटा यस्तो मोड आएको छ जसले शक्ति केन्द्रहरूमा भूकम्प पैदा गरेको छ। दशकौंदेखि कानुनभन्दा माथि ठानिएका र सत्ताको छहारीमा बसेर अकुत सम्पत्ति आर्जन गरेका पात्रहरू अब राज्यको कठोर निगरानीमा तानिएका छन्। बालेन शाह सरकारले सम्पत्ति छानबिन आयोग 2083 गठन गरेर जुन आँट देखाएको छ, त्यसले राज्य सत्ताको शिखरदेखि प्रशासन संयन्त्रको तल्लो तहसम्म फैलिएको अवैध सम्पत्तिको सञ्जाललाई तोड्ने संकेत गरेको छ। यो केवल एउटा आयोगको गठन मात्रै होइन, बरु नेपाली समाजमा व्याप्त सेटिङ र बिचौलिया तन्त्र विरुद्धको एउटा महासंग्राम हो। वर्तमान समयमा जनताले खोजेको एक्सन र सुशासनको भोगलाई यस कदमले सम्बोधन गर्न खोजेको देखिन्छ। जसरी स्थानीय तहमा बालेन शाहले विधिको शासन स्थापित गर्न कठोर कदम चाले, ठिक त्यसरी नै संघीय सरकारमा आइसकेपछि पनि देशका ठूला माछाहरूलाई कानुनको कटघरामा उभ्याउने हिम्मत गरेको आभास भएको छ। यो कदमले नेपालको राजनैतिक, प्रशासनिक, सुरक्षा र कूटनीतिक संरचनाभित्रका हजारौं पदाधिकारीलाई एकैचोटि तरङ्गित तुल्याएको छ। यस आयोगको सबैभन्दा शक्तिशाली र बहसको विषय बनेको पक्ष भनेको यसको क्षेत्राधिकार हो। इतिहासमा पहिलो पटक पूर्व राजा, पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीदेखि लिएर राज्यका नीति निर्माण तहमा बसेका बिचौलियाहरूलाई छानबिनको दायरामा ल्याइएको छ। नेपालको सन्दर्भमा प्रधानमन्त्री र मन्त्री भइसकेका व्यक्तिमाथि प्रश्न उठाउनु नै चुनौतीपूर्ण मानिने परिवेशमा यो आयोगले उनीहरूको सम्पत्तिको मुहान खोज्ने वैधानिक म्यान्डेट पाएको छ। 2048 सालदेखि आजसम्मको झण्डै 3.5 दशकको समयलाई दुई चरणमा विभाजन गरेर गरिने यो छानबिनले नेपालको लोकतान्त्रिक कालखण्डमा भएका आर्थिक विचलनको नालीबेली सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। पहिलो चरणमा 2062-63 को जनआन्दोलन पछिको अवधि र दोस्रो चरणमा बहुदल पुनर्स्थापना पछिको अवधिलाई समेट्नुले के देखाउँछ भने अब कोही पनि पुराना वा नयाँ शक्तिशाली पात्रहरू उम्किन पाउने छैनन्। यो निश्चित दल वा गुट लक्षित नभई समग्र राज्य प्रणालीको शुद्धिकरणका लागि चालिएको कदमका रूपमा विश्लेषण गर्न सकिन्छ। आयोगको बनोट र कार्य सम्पादन शर्तहरूले यसलाई परम्परागत छानबिन समितिभन्दा भिन्न र शक्तिशाली देखाएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठित 5 सदस्यीय यो आयोगमा न्याय, सुरक्षा र वित्तीय क्षेत्रका विज्ञहरूको सम्मिश्रण छ। यसले गर्दा सम्पत्तिको कानुनी र प्राविधिक दुवै पाटोबाट सूक्ष्म विश्लेषण हुने सुनिश्चितता देखिन्छ। विशेष गरी नेपाल प्रहरीका पूर्व उच्च अधिकारी र चार्टर एकाउन्टेन्टको उपस्थिति हुनुले अवैध धन लुकाइएका गुप्त स्थानहरू र जटिल वित्तीय सञ्जालहरू पहिचान गर्न सहज हुनेछ। आयोगलाई केवल स्वदेशमा मात्रै होइन, विदेशमा लुकाइएका शङ्कास्पद सम्पत्ति खोज्न इन्टरपोल र कूटनीतिक नियोगहरूसँग समन्वय गर्ने अधिकार दिइनुले मनी लाउन्डरिङ गर्नेहरूका लागि ठूलो चुनौती खडा गरिदिएको छ। नेपाली नेता र कर्मचारीहरूले विदेशी बैंकमा रकम थुपारेको चर्चा वर्षौंदेखि चल्दै आएको सन्दर्भमा यो अधिकारको प्रयोगले नेपालको गुमेको राष्ट्रिय ढुकुटी फिर्ता ल्याउने ढोका खोल्न सक्छ। भ्रष्टाचार केवल नीतिगत तहमा मात्रै सीमित छैन, यो त प्रशासनको तल्लो तहसम्म क्यान्सर जस्तै फैलिएको छ। राजपत्रमा प्रकाशित सूचना अनुसार सहसचिव र उपसचिव तहका कर्मचारीहरू जो जनतासँग प्रत्यक्ष जोडिएका मालपोत, यातायात र भन्सार जस्ता अड्डामा कार्यरत छन्, उनीहरू विशेष निगरानीमा छन्। अस्वाभाविक आर्थिक हैसियत भएका कर्मचारीहरू जसको तलब र सम्पत्ति बीच कुनै तालमेल छैन, उनीहरूका लागि यो आयोग काल बनेर आउने निश्चित छ। निजामती मात्रै होइन, सुरक्षा अङ्गहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका उच्च अधिकारीहरू पनि छानबिनको घेरामा पर्नुले राज्यले कसैलाई पनि काखा र पाखा नगरेको सन्देश दिएको छ। सुरक्षा निकायभित्र हुने ठेक्कापट्टा र रासन घोटालाका कथाहरू अब फाइलमा मात्रै सीमित रहने छैनन्। यसका साथै नेपाल राष्ट्र बैंकका गभर्नरदेखि सार्वजनिक संस्थानका प्रमुखहरूसम्मको सम्पत्ति जाँचिने भएपछि वित्तीय क्षेत्रमा हुने ठूला अनियमितताको पर्दाफास हुने सम्भावना छ।
यो अभियानको अर्को महत्त्वपूर्ण पाटो बिचौलियामाथिको प्रहार हो। नेपालको राजनीतिक र प्रशासनलाई विगत लामो समयदेखि अदृश्य रूपमा चलाइरहेका बिचौलियाहरू, जसले नीति नै बदल्न सक्ने सामर्थ्य राख्छन्, उनीहरूलाई पहिलो पटक राजकीय दस्तावेजमा छानबिनको पात्र बनेर स्पष्ट किटान गरिएको छ। मन्त्री र सचिवका स्वकीय सचिव, सल्लाहकार र निजी सचिवहरू जो शक्तिको आडमा दलाली गर्छन्, उनीहरू पनि अब भाग्न सक्ने ठाउँ छैन। यो आयोगले केवल शक्तिको मात्रै र व्यक्तिको मात्रै, उनीहरूका परिवार, नातेदार र उनीहरूको नाममा राखिएको अवैध सम्पत्तिहरू समेत छानबिन गर्नेछ। कुनै पनि व्यक्तिको आफन्त नातागोता नपरेका तर बेनामी रूपमा राखिएको सम्पत्ति समेत खोजी गरिनेछ। यसले गर्दा परिवारका सदस्यका नाममा सम्पत्ति थुपार्ने प्रवृत्तिमाथि ठूलो धक्का लाग्नेछ। आयोगले उजुरी सङ्कलनका लागि अपनाउने खुल्ला र आधुनिक प्रविधि, विद्युतीय माध्यम र सामाजिक सञ्जालको प्रयोगले जनतालाई प्रत्यक्ष रूपमा यो अभियानमा सहभागी हुन प्रोत्साहित गर्नेछ। तर यति ठूलो र महत्वाकांक्षी योजनाका सामु चुनौतीका चाङहरू पनि उत्तिकै छन्। नेपालमा विगतमा पनि यस्ता धेरै आयोगहरू बनेका थिए, जसका प्रतिवेदनहरू अहिले दराजमा धुलो खाएर बसेका छन्। यो आयोगको भविष्य पनि केवल प्रतिवेदन बुझाउनुमा मात्रै सीमित भयो भने यसको कुनै अर्थ रहने छैन। आयोगले 45 दिनभित्र सरकारलाई सिफारिस गर्ने र सरकारले कार्यान्वयन गर्नुपर्ने प्रावधान त राखिएको छ, तर राजनैतिक इच्छाशक्ति कति बलियो रहन्छ भन्ने मुख्य प्रश्न हो। शक्तिशाली पात्रहरूले आयोगलाई काम गर्न नदिने, दबाब दिने वा विघटन गराउने खेल सुरु गरिसकेका हुन सक्छन्। राजपत्रमै उल्लेख गरिएको सरकारले आवश्यकता अनुसार आयोग विघटन गर्न सक्ने बुँदाले कतै यो आयोगलाई सरकारले लाचार छाया बनाउने त होइन भन्ने आशंका पनि जन्माएको छ। यदि कुनै उच्चपदस्थ नेताहरूको फाइल खुल्ने बित्तिकै आयोग नै खारेज गरियो भने यसले राज्यप्रति जनताको विश्वास अझै बढाउनेछ। यति हुँदाहुँदै पनि यो कदमले एउटा कुरा स्पष्ट पारेको छ, अब मुलुकमा लुटतन्त्रको धेरै दिन टिक्नेवाला छैन। भ्रष्टाचारका विरुद्धमा देखिएको यो बालेन शैलीको कठोरताले भ्रष्ट मानसिकता भएकाहरूमा त्रास पैदा गरेको छ। सम्पत्ति छानबिन गर्दा व्यक्तिको मर्यादामा आँच नपुग्ने गरी गोपनीयता अपनाउने भनिनुले निर्दोषलाई संरक्षण र दोषीलाई कानुनी फन्दामा पार्ने सन्तुलित दृष्टिकोण झल्काउँछ। आयोगको कार्यालय केशर महलमा स्थापना हुनु र काम सुरु हुनुले यो प्रक्रिया अब पछाडि नहट्ने संकेत गर्छ। यो आयोगले गर्ने कामले नेपालको आगामी राजनीतिक दिशा र सुशासनको मानक तय गर्नेछ। यदि यो आयोगले निष्पक्ष रूपमा छानबिन गरी अपराधीहरूलाई कारबाहीको सिफारिस गर्न सक्यो भने यो नेपालको इतिहासमा सेतो हात्ती नभई अन्यायका विरुद्धको सुदर्शन चक्र साबित हुनेछ। राज्यका संयन्त्रहरू बिग्रिएका मात्रै छैनन्, ती सेटिङको जालोमा जेलिएका छन्। यो जालोलाई च्यात्नका लागि केवल कानुनी प्रावधान मात्रै पर्याप्त हुँदैन, जनताको खबरदारी र नेतृत्वको अविचलित निष्ठा आवश्यक पर्छ। पूर्व राजादेखि वर्तमान शक्तिशालीहरूलाई एउटै तराजुमा राखेर हेर्नु आफैमा एउटा साहसिक सुरुवात हो। अबको एक वर्ष नेपालको इतिहासमा शुद्धिकरणको वर्ष बन्नुपर्छ। यदि यो आयोगले प्रभावकारी काम गर्यो भने यसले नेपालमा थुप्रिएको कालो धनलाई उत्पादनमूलक क्षेत्रमा लगाउन र विकासको गतिलाई तीव्रता दिन ठूलो मद्दत गर्नेछ। जनता अब आश्वासन होइन, एक्सन चाहन्छन्। सत्ताको शिखरमा बसेर देश लुट्नेहरूको पतन र इमान्दारहरूको उदय नै यो आयोगको वास्तविक सफलता हुनेछ। यो महासफाई अभियानले नेपाललाई एउटा नयाँ, पारदर्शी र समृद्ध युगमा लैजाने विश्वास व्यक्त गर्न सकिन्छ।